नमस्कार सम्पूर्ण छन्द अनुरागी मित्रहरूमा। आउनुहोस्, डाक्टर खगेन्द्र दाहाल झापाका सर्जक हुनुहुन्छ। उहाँको यो आकांक्षाका पाइलाहरू पुस्तकबाट थोरै रचना वाचन गरौँ। जानकीको बालविवाह र प्रेम विवाहको कथा उहाँको यो संस्मरण काव्य हो। जानकी गाउँथिन् गीत आँगनी छेउमा बसी, नसुने झैँ गरी सुन्थे र गाउँथे परै बसी। म बस्ने घरकी छोरी थिइन् शालीन चञ्चल, जानकी उनको नाम मायाकी मूल निर्मल। उमेर 10 वर्षैमा विवाह उनको भयो, बस्दथिन् माइती साथ धेरै वर्ष यसै गयो। छचल्कँदै थियो बल्ल जवानी उनको जब, विवाहका कुरा केही बुझे जस्तो भयो। अब जवानीका कुरा केही बुझे जस्तो भयो। अब रितको घरको गाउँ, रितको घरको गाउँ अझै दुर्गममा थियो। उनको पतिका साथ न बोल चाल नै थियो। प्रेमको दुरावस्था यो बैतडी क्षेत्रमा थियो। प्रेमको दुरवस्था यो बैतडी क्षेत्रमा थियो। बिहे बालकको यस्तो नमुना घरमै थियो। धेरै बालकका यस्ता विवाह पनि हेरियो, थियो मात्र सुनेको त्यो त्यहीँ पुगेर देखियो। हिँडेर एक घन्टाको दूरी पार गरेपछि थियो आनन्दको ठाउँ, आनन्द बस्दथे त्यहीँ। हरियोपनले गर्दा साह्रै सुन्दर त्यो थियो, रसिला फाँटको गाउँ हेर्दै आनन्दको थियो। अन्नको उब्जनी राम्रो बस्ती सुन्दर नै थियो, त्यहाँको जीवनी हेर्दा वर्ग मध्यमको थियो। भण्डारी थरका पुड्के उज्याला मुखका सधैँ, बाबा आमा दुवै पुड्के देखिन्थे सुखमै सबै। आनन्द मनका प्यारा बुद्धिका चतुरा पनि, गीत सङ्गीतमा रम्थे गला सुन्दरका धनी। वर्ग मध्यमको अर्थ खान पुग्ने जसो तसो, आनन्दित सधैँ देख्थे आनन्द मृदु भावको। होचो कद भएकाले अनौठा देखिने उनी, पछाडिबाट हेरेमा बच्चा झैँ लाग्दथे उनी। बाहुन्ने भन्दथे कोही बाम पुड्के कहीँ कहीँ, केटा केटीहरू व्यर्थै जिस्क्याउँथे जहीँ तहीँ। रेकर्डर हुने गर्थ्यो उनका हातमा सदा, रेडियो साथमा हुन्थ्यो घन्काई हिँड्दथे सदा। उनी हिँड्दा कुनै बाटो घन्कन्थ्यो गाउँ बेसरी, रेकर्ड गर्नका लागि झुम्मिन्थे गाउँका परी। यस्तैमा जानकी साथ उनको प्रेम उम्रियो, बिहानको प्रभा जस्तै बनी प्रवाल फैलियो। बिहानी रोशनी साथ बल्यो प्रकाश प्रेमको, बिहे बालकको कालो जल्यो अन्यायको ठुटो। हराइन् जानकी देवी बिहान हलखल्ल भो, बुढा बाबु रामाको दिमाग अलमल्ल भो। आहा, यो हल्ला फैलियो झट्टै गाउँ नै सनसनी भयो। बिहे बालकको हार्यो, भागी छन् प्रेमले जित्यो। हल्ला थोरै चलेकोले धेरै खोज्नु थियो कहाँ, पल्लो गाउँ पुगी खोज्दा जानकी भेटिन् त्यहाँ। नाना तरी कुरा सुन्ने मेरो काम भयो त्यहाँ, कुरा काट्नेहरू जागे बात गर्थे जहाँ तहाँ। आहा।
थियो बालको यो बिहेको तुवालो, व्यथा देशको यो महादाग कालो, यही एक विद्रोह बन्ने छ भोलि, जगाई सबै कोष बन्ने छ गोली, जगाई सबै कोष बन्ने छ गोली। जमाना थियो बालको काल जस्तो, सधैँ काममा कामको ढाल जस्तो, बिहे हुन्छ बेहोसमै हाय हाय, पठाइन्छ टाढा पिरोलिन्छ बाल। न बाबा मुमाको खुसी प्यार पायो, न सासूसँगै प्रेम पाई रमायो, सधैँ त्रासको मेघले, सधैँ त्रासको मेघले छोपिएको छ यो रीतमा दागले मैलिएको। कता बुझ्नु नाता, कता नन्द सासु, कतै बाललीला, कतै बग्छ आँसु, कतै पाठशाला, कतै पाकशाला, छ एकै धरामा असामान्य चाला, छ एकै धरामा असामान्य चाला। उनी बालिका छिन् छ जोडा वयस्क, कहाँ भेल हुन्थ्यो हिया शुष्क शुष्क, कता जानु भागी र लुक्थिन् कुनामा, सुनेथे यही जानकीको कथामा। जानकीको सर्यो गाउँ त्यो ठाउँ अझ सुन्दर, स्वेच्छाले छानिएकाले मान्दथिन् घर मन्दिर, श्रद्धा मन्दिरको पूजा माया फुल चढाउँथिन्, परिवार छ जो सानो त्यसमै प्यार लाउँथिन्। त्यहीँको आँगनी प्यारो दलान घर सुन्दर, खेत पाखा बुटा प्यारा हट्यो सन्तापको घर। यताको स्थिति सामान्य बन्दै बन्दै गयो जब, शून्यतासँगको युद्ध बानी पर्दै गयो तब, जे भयो सो भयो मिल्दो भन्छ यो मनले पनि, बिहे बालकको दर्द पोल्छ यो घटना बनी। यहाँ समाजका पीडा खोलियो जो त्यहाँ थिए, कथा आज हुनन् अर्कै जिज्ञासा छन् जहाँ तहाँ। यहाँ समाजका पीडा खोलियो जो थिए त्यहाँ, कथा आज हुनन् अर्कै जिज्ञासा छन् जहाँ तहाँ। प्रसङ्ग फेर्न लाग्दैछु यताका चाडपर्वको, लोकगीत र डेउडाका साहित्यभित्र मर्मको। प्रसङ्ग फेर्न लाग्दैछु यताका चाडपर्वको, लोकगीत र डेउडाका साहित्यभित्र मर्मको। जय होस्। डाक्टर खगेन्द्र प्रसाद दाहाल।